भाइ छैन बाँदर जस्तो झुन्डेर क्या दाइ, बाँधेको।
झुन्डी चाहिँ बानेको।
मेरो नाम मेसी हो दाइ होइन।
हजुर नमस्ते, म नेपाली है।
यत्रो पुल बनाउनु भयो, कसरी बनाउनु भयो? सुत्लीले बाँधेर बनाउनु भएको होला सायद होइन। अहिले अब नेपालमा चलेको सबभन्दा डह्रो डोरी पनि सुत्ली हो होइन।
नि सुन दोकानमा गयो क्या दाइ, अनि पछाडि अब उसको कपाल पनि यस्तो ब्रान्डेड छ होइन। अन्त अङ्कल यो सुनको सुन चाहिँ यो भाइको कपालमा लगाइदिनु पऱ्यो भनेको, भाइ 1-2 करोड लाग्छ अनि हुन्छ नि त अङ्कल भनेर अनि 1-2 करोड फ्याँकेर लगाउन लगाइदिएको क्या दाइ।
अनि दाइ यहाँ चाहिँ
यसो Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म धाइजन आइपुगिसकेको छु होइन। अनि धाइजनको यस्तो दामी ठाउँमा चाहिँ आएर म भिडियो स्टार्ट गरिरहेको छु। ताप्लेजुङ जाँदा चाहिँ म अर्जुन मेसीहरूसँग चाहिँ भेटेको थिएँ होइन। अनि त्यतिखेर चिनजान भएको थियो। अनि उनीहरू चाहिँ अब धाइजनमा आइरहेको रहेछन् अनि भेट्न बोलाइरहेको थियो। अनि म पनि आइरहेको छु है। कुन ठाउँ चाहिँ हामी घुम्न जान्छौँ, के गर्छौँ है, लास्टसम्म भिडियो हेर्नु होला। देखि हाइवेदेखि चाहिँ यहाँ निस्केर चाहिँ म भ्लग स्टार्ट गरेको, मोटो भ्लग गर्दै जान्छु होइन। त अन्तिमसम्म हेर्दै जानु होला। अब मोटो ओ कुकुरो जान्छ चाहिँ। ल यहाँदेखि स्वाट्टै उफ्रेर जानुपर्ने हुन्छ। गाडीहरू टक्क रोकेर भिडियो बनाउँदै रहेछ म। भ्लगरहरू जस्तो लाग्यो। कस्तो दामी बास्ना आउँछ क्या यो तोरी फुलेको बेलामा, यस्तो दामी। धाइजनदेखि यता पूर्व साइडमा जानु पर्दो रहेछ टक्क। दुर्गा बोर्डिङ।
तपाईँ भ्लगर हो?
भ्लगर हो त।
भ्लगर नाम के छ?
देविन भ्लग। तिमी भ्लग हेर्छौ? भ्लगहरू हेर्छौ तिमी? भ्लगहरू हेर्छौ तिमी?
भ्लगहरू हेर्छु कसको।
कसलाई चिन्छौ?
त्यस्तै मनिष राइडरहरूलाई,
एमआरबीहरूलाई, राजकुमारलाई चिन्छौ?
अँ।
ए कहाँ तिम्रो घर चाहिँ? आज स्कुल गएनौ?
हजुर?
स्कुल गएनौ आज?
आज क्रिसमसको छैन, अनि चाहिँ छुट्टी दिएको छ।
ए क्रिसमस चाहिँ कहाँनिर?
ऊ त्यो गीत बज्छ नि, अलिकति क्रिसमसको ठाउँ छैन, अनि यतै हो क्रिसमस।
अहिले चाहिँ हामी यस्तो दामी पुलमा घुम्न आइरहेको छौँ होइन। अघि चाहिँ तल धाइजन गएर भाइहरूलाई चाहिँ लिएर आइसकेको छु। भाइ चाहिँ हामी मसँग बाइकमा आयो अनि अर्को दुई तिनजना चाहिँ अटोमा आएको थियो होइन। अनि उसलाई त चिन्नुहुन्छ होला, पहिले मेरो भ्लगमा ताप्लेजुङमा कस्तो रैला हानेको थियौँ होइन। एकदम धेरै घुम्न गएको थियौँ, 4-5 घन्टाको उकालोमा त्यस्तो ठाउँ हुँदै घुम्न गएको थियौँ भाइसँग चाहिँ। अनि भाइ चाहिँ यहाँ तल धाइजन आएको रहेछन्। अनि आज चाहिँ भेटौँ न, घुम्न जाउँ न, आज क्रिसमसको दिन पनि हो होइन। अनि आज छुट्टी भएको रहेछ उसको चाहिँ, यहाँ काम गर्दै रहेछन्, त्यही भएर अनि हामी यहाँ घुम्न आइरहेको छौँ। मेसी यता हेर न, अनि यसो पोज देऊ न।
10 मिनटमा पुग्दैन क्या पर?
खोइ तिमी त पुग्छौ होला हौ, तिम्रो खुट्टा लामो छ, छिटो हिँड्छौ नि त अनि बिस्तारो गर्दा नि।
पदम जित्यो नि त दाइ।
ल हल पुल होला न त।
यो पुल बनाउने टेन्डरवाला चाहिँ हो देवेन दाइ हो।
मैले बनाएको होइन, त्यही भएर मैले यस्तो हावामा फ्लो हुने खालको बनाएको नि, यताउता नजोडी। केले बनाएको अरे? सुत्ली डोरीले बाँधेर अरे?
सुत्लीले बाँधेर बनाएको हो होइन।
पूर्व हालेर बनाएको, पूर्व हालेर।
पूर्व पनि हालेको, सुत्ली पनि हालेर होइन।
अर्जुन केले बनाएको भन्दै त?
अर्जुन पनि थिए काम गर्ने चाहिँ होइन।
इन्जिनियर मै इन्जिनियर आमो तार जोडेको है आमो।
यो चाहिँ मेन भनेको अलैँचीको सरादेखि उत्पन्न भएको हो।
अलैँचीको सरा ताप्लेजुङदेखि ल्याएको होइन सरा चाहिँ।
हामीले त कस्तो बिर्सिरहेको क्या,
तिम्रो नाम के अरे?
मेरो नाम मेसी हो दाइ होइन।
कसले राखिदिएको अरे मेसी चाहिँ?
यो मेसी नाम अर्जुनले राखिदिएको।
अर्जुनले नै हो?
यहाँ यत्रो समुद्र थियो।
अहिले चाहिँ किन नाम राखिदिएको मेसीको?
है, स्कुल जाँदा नि झुम्राको गोल अनि उयो झोलामा हालेर जान्थ्यो, अनि ग्राउन्डमा लगाएर खेल्थ्यो।
उभिँदा बोल न, म चाहिँ अप्ठ्यारो हुन्छ।
अनि त्यही भएर झुम्रे मेसी नाम राखिदिएको।
ए, स्कुल जाँदा चाहिँ त्यो मोजाको होइन, गोल बनाएर हिँड्थ्यौ होइन, त्यही भएर झुम्रे मेसी राखिदिएको नाम चाहिँ। झुम्रे चाहिँ कसले हटाइदिएको अनि?
उसले हटाइदिएको राजेश भाइले। किनकि म हेर्छु भएर नि त धेरै।
ए
अनि मेसी मात्रै राखिदिएको।
अनि मेसी।
के म ह्यान्सी होइन र, हान न।
अनि नि त
ऊ ह्यान्डसम हो नि, कपाल पनि कस्तो बवाल होइन, मेसीको जस्तै खैरो खैरो बनाएको
मेसीको होइन हौ, त्यो गोल्डन हो, त्यसको सुनको कपाल लगाएको क्या दाइ।
यामालको जस्तै छ कपाल।
सुनको हो?
अँ, एकदम।
तिमीले पनि लगाइदिएको होला त्यो चाहिँ। तिमीले लगाएको होला।
होइन, मैले त के भन्छ एकदम त्यो हुन्छ नि सुन दोकानमा गएँ क्या दाइ। अनि पछाडि अब उसको कपाल पनि यस्तो ब्रान्डेड छ होइन, अन्त अङ्कल यो सुनको सुन चाहिँ यो भाइको कपालमा लगाइदिनु पऱ्यो भनेको, भाइ 1-2 करोड लाग्छ अनि हुन्छ नि त अङ्कल भनेर अनि 1-2 करोड फ्याँकेर लगाउन लगाइदिएको क्या दाइ।
अनि दाइ यहाँ चाहिँ पहिले पुरै समुद्र थियो होइन, मान्छेले गरी खाओस् भनेर यो समुद्रको पानी चाहिँ सब फुटाइदिएको क्या मैले, बेचिदिएको क्या।
बेचेर अनि खेत मात्रै राखेको मान्छेले।
बनाइदिएको, यस्तो बाँसहरू बनाइदिएको।
त्यही भएर अलैँची रोपेर खाँदैछन् क्या अहिले।
त्यही भएर हेर्नु त त्यही भएर हेर्नु त यहाँ पर हेर्नु, यहाँ पर यो मान्छेहरू कस्तो काम गरिरहेछ।
धन्न राम्रो काम गरेछ होइन, खोला सुकाएर धान रोप्न ठिक्क भएछ होइन।
यो पनि सुकाइदियो भनेको धान रोप्ने भनेर मात्रै होइन।
यो पनि सुकाइदिन्छ।
यो सानो खोलामा चाहिँ माछा आउँछ होइन।
मैले गर्दा हेर्नु यस्तो।
किन छोडिदिएको भने
माछा तिमी जहिले बिहान बिहान माथि गएर छोडिदिन्छौ होइन माछाहरू पनि।
दाइ यो किन छोडिदिएको भने नि एकदम अब यो धान रोप्दाखेरि त पानी चाहियो नि त, अब समुद्रको पानी जति सबै हराएपछि अब यहाँ अब धान रोप्दाखेरि त खडेरी लाग्ने पऱ्यो नि त दाइ, पानी पनि अब यसो अलैँची रोप्दाखेरि कहीँबाट पर्दैन, त्यसैले अब यसो दुःख बुझेर भाइले अनि पानी चाहिँ हल्का व्यवस्था गरिदिएको।
अनि यहाँनिर चाहिँ पुरै अलैँची थियो होइन पहिला, अहिले चाहिँ अनि किन रोप्नु छोड्यो भनेको नि अलैँचीको भाउै 2000 रहेछ एक मनको होइन।
2000 होइन 2 लाख हो।
त्यही भएर नि मान्छे भोकले मर्छ भनेर अहिले 2 लाख बनाइदिएको।
ए 2000 थियो 2 लाख चाहिँ बनाइदिएको तिमीले। ए ठिक छ ठिक छ।
यत्रो पुल बनाउनु भयो, कसरी बनाउनु भयो? सुतलीले बाँधेर बनाउनु भएको होला सायद होइन। अहिले अब नेपालमा चलेको सबभन्दा दह्रो डोरी सुतली हो होइन।
तर के भन्छ दाइ यो बनाउँदाखेरि खासै भाइरल हुन्छ जस्तो लागेको थिएन क्या, अहिले मान्छेहरू आम्मो 10-12 हजार खर्च लगाएर आउँछ क्या हेर्न।
सक्दैन नि।
अब कसले पत्याउँछ यो हामीले बनाएको सुतली बाँधेर गाँसेर गाँसेर।
यतातिर बाँधेको पनि छ होइन,
अनि
सानो सानो सुतली।
यो भाइ छैन बाँदर जस्तो झुन्डेर बाँधेको।
झुन्डिँदै बाँधेको। एकचोटि देखाइदेऊ न त अनि बाँदर जस्तो उफ्रेर।
अघि फोटो पनि खिचेको होइन दाइ, अनि बाँदर जस्तो फुतफुती उफ्रेको।
अँ तिमी भन।
अनि त यार यो राजेश भाइ त साँच्ची बाँदर जस्तो उफ्रिन्छ। यहाँदेखि उयो तलको लट्ठामा त्यो त्यहाँ मैले सुतलीको वारपार लगाइदिएँ।
राजेश हो तिम्रो नाम? ए राजेश
यहाँ चाहिँ होइन, यहाँ चाहिँ हामी सुरुचोटि निर्माण गर्दाखेरि यहाँ यो यहाँबाट निखिल उप्रेती जस्तो चुई चुई हाम फालिदिएको क्या।
अर्जुन थापा।
अर्जुन सिंह होला होइन।
लगभग यो पुल बनाउन 3-4 करोड जस्तो लाग्यो।
सुत्ने नै खर्च लाग्यो सबै।
यो चाहिँ लुङ्गीको ल्याएर राखेको।
लुङ्गी ल्याएर।
अनि नि यो पुल बनाउँदा बनाउँदै मरेको चाहिँ उयो बाजेको फोटो त्यहाँ छ।
यो बाजे चाहिँ मरेको। धेरै सम्झेर धेरै हुन्छ पहाड होइन मेरो माया, पहरोसँगै भत्केर जाने खोला होइन मेरो माया, जताततै बगी जाने। के लेखिरहेको छ? सक्यो त।
बगी जाने त्यति त लेखेको।
मिलेन त अनि।
यस्तो भयो क्या, यो बाबेलाई अलिक डह्रो खाले सुती लिएर आऊ भनेको थियो होइन, अलिक मक्केको लिएर आएको रहेछ। अनि त्यही माथि त्यो बाँध्दा बाँध्दै टेकेछ क्या दाइ, अनि माथिबाट झरेर गइदिइहाल्यो।
हेलमेटको डोरी ल्याएर बाँधौँ, सुतली ल्याएर बाँधौँ भन्दा भन्दै हेलमेटको डोरी ल्याएर बाँधेछ। त्यही भएर कहाँ जान्छ सुतली जस्तो गरम हेलमेटको डोरीले, त्यही भएर क्या खसेको। त्यही भएर
धेरै धेरै सम्झना बिचराको यादमा हामी त बाँचिरहेको हाम्रो पनि फोटो आउँछ कुनै दिन।
एउटा फोटो राखिदिएको भने होइन।
त्यही भएर त्यो
त्यो के भन्छ माथिको त्यो टपिक पनि के हुन्छ भने शहीदहरूको सम्झना।
शहीदहरूको सम्झना।
त्यही भएर त्यो समुद्रमा डुबेर मरेको।
अब के गरौँ, म कहाँ जाउँ?
अब कहाँ जानु हो?
अब कता हो हाम्रो डेस्टिनेसन?
अब
के के भन्छ इङ्ग्लिसमा?
के हो?
डेस्टिनेसन के के भन्छ?
के भन्छ उता हो नि त अनि सिनियर।
हजुर नमस्ते, म नेपाली है।
एउटै टोइलेटमा 3जना
टोइलेट देखाइदिनु नि त हो अनि।
त्यो पनि गर्नुभयो?
अँ केटाहरू एकैचोटि अनि 3जना पसिरहेको थियो टोइलेटमा। ए उनीहरू 3जना उता होइन। हजुर 100को बनाइदिनु न ल, खाइन्छ होला नि।
हजुर टोइलेट पनि भिआइपी रहेछ नि त।
टोइलेट भिआइपी रहेछ होइन। सुक्खा खाइदिउँ न होइन। अब के को च्यालेन्ज गरौँ यहाँनिर? पन्जा लडाइँ खेलौँ ल, कसले जित्छ?
ल
ल उसले त जित्यो।
कहाँ यो त कहाँ सकिन्छ देब्रे आउन देब्रे।
अनि म यो कहाँ सक्छु त?
दाहिने त पनि कहाँ सक्छु त?
ल कोसिस कोसिस।
तिमी देब्रे हो? ए ऊ दाहिने।
ल
देब्रेले त तर पछाडि। ए पाहाडको मान्छे हो त।
ल तपाईँहरू दुईजनामा।
ल हेर्दा त अनि खतरा जस्तो लाग्छ त नि होइन?
ट्राई गरिदिउँ न।
ट्राई।
यो त यसले त म हान्दिनँ।
यसले चाहिँ भयो, म पनि सक्थेँ क्या यो दाइलाई। दुई हातले भएर
दाहिने त कहाँ आउँदैन।
हानौँ न बराबर नै।
ल।
ए त्यसले बेसी।
आमामामा है।
कति बलले हो यो बेसी?
बियरको बल हो नि पाहाडमा।
होइन।
के
नसा हेरिदिनु न त्यहाँ, नसा नसा।
के को बल हो त?
त्यो जहाँको
गोरुको मासुको।
गोरु। आमा म कत्रो बेर अडेको।
नसा चाहिँ हेरिदिनु न त अनि त्यहाँनिर।
ए बढी म घाँटीको नसा।
घाँटीमा नसा हेरिदिनु।
हेर न मान्छे त्यत्रोकै झुन्डिरहेको छ अरे।
झुन्डिरहेको छ। म जित्दो रहेछ नि त। ल अब को को?
ओ चिकु।
ए मेरो हात गलिरहेको छ, जितिहाल्छ नि।
देब्रेले यत्रो कन्ट्रोल गर्नु भनेको मेरो फर्स्ट टाइम हो। देब्रेले सक्दैन।
देब्रे खतरा हो नि। ल मेस्सी र
कति कुरा हारिदिए।
एकछिनमा कहाँ
ल मेस्सी र अर्जुनमा कसले जित्छ?
यसले अनि यहाँ ठ्याप्पै समात्छ सरी।
अलिक ए तिमी माथि समात्यौ नि त। ल
बाहुबली या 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 बाहुबली रकी भाइ ल रकी रकी रकी।
तिमी गलेको छौ नि त अलिक होइन?
उसको कुइना यहाँ छ नि।
ल ल अर्जुन र म खेल्ने।
खेल्नै दाइ ल।
तर तिमी त जित्छौ होला क्या मलाई चाहिँ।
दाइले।
अलिक अलिक यता आउन तिमी पनि ल। ल
ल ल ल।
ठ्याक्कै दोस्रो दोस्रो रेखामा हो भने चाहिँ म के हो देवेन्द्र अनि के साह्रो हो।
क्लासको सबलाई जितेको नि मैले पहिले सानोमा यार।
देब्रे चाहिँ दाहिने।
10 क्लास यसमा त कहाँ सक्छु यो त अनि।
यो बसाइ नै मिलेन नि त टोलीहरू।
कसरी यसरी?
मेसी ल ल ल बाहुबली ल रकी भाइ रकी भाइ जसले जित्छ त्यो रकी ल रकी रकी।
म कहाँ ठुलो हात छ उसको अनि।
केजिएफको ल बाहुबली रकी ल रकी ए रकी रकी।
दुलो पर्छ होला उयो त।
ल सुनको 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 लागि।
अरू ढाल्नु दिन्न हौ।
जित्दैन हौ।
जस्तै बल गर्नु।
या या देवेन्द्र दाइ।
उठिसक्यो दाइको हात।
ल ल ल ल ल मेस्सी दाइ मेस्सी दाइ ओइ हुटिङ हान्नु न हुटी हान्नु न। मेस्सी दाइ।
मलाई चाहिँ अप्ठ्यारो छ नि त अनि सजिलो भएको भए चाहिँ यहाँ धारमा चाहिँ बस्न त उता।
तपाईँ कसको सपोर्टमा हुनुहुन्छ? तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म देवेन्द्र दाइको।
देवेन्द्र दाइको।
ल म नसक्नेको सपोर्ट लागेको।
हाम्रो चिकु भाइकोमा।
ल
चिकु भाइ चिकु भाइ।
सक्दिनँ रहेछ त्यो। दाहिने खेल्ने।
दाहिने त कहाँ सकिन्छ उसलाई जितेको
यता देखाउनु न।
को
आइज अर्जुन यस्तोमा देब्रे।
ल ल ल ल दाइ म
ल तिमी र म। उसको हात र मेरो हात चाहिँ झन्डै उत्रै रहेछ होइन। ल। ए ऊ त सजिलै लडाउने रहेछ हौ।
ल।
दाहिने त खतरा हो नि त।
ल
दाहिने त प्रो
ल ल ल देवेन्द्र दाइ र
कस्तो
म अलिक अलिक यता ल बिच बिचमा पक्रिन। अलिक टुक फेदमा पक्रिन।
हात बङ्गैन हाल न।
चटपटे आयो चटपटे ल चटपटे चटपटे। त्यो सबले जितिदिनु हो त नि दाइले।
चटपटे छ है।
उसलाई देब्रे मात्रै मलाई जितेको नि त। ए, दाहिने चाहिँ त्यति मान्छेले सक्दैन रहेछन्। अब चाहिँ हाम्रो चटपटे पार्टी।
फुल गएन।
यो के भन्छ हात्तीबार कि के भन्छ नि होइन?
यो त
हात्ती भाइले होइन।
हात्तीबार त ओभर गर्न छ नि फेरि।
यो एउटा उतो पो हो।
फुल हुन्छ क्या फुल।
कसम यार राजेश हमालले देख्थ्यो होला। हो कि नि दाइ भनिदिनु त।
ह्यान्डसम देखिरहेको छु है।
ए बबाल बेरे तानिदिन्छ क्या फेरि दाइले चाहिँ।
नाम पनि राजेश छ अरे, छोटा राजेश होइन?
बडा राजेश त बुढो भएर जाला नि।
ऊ पनि तर भर्खर 22 पुग्दैछ अरे।
भर्खरै 22? अब होला।
भन्छ त 21देखि 22 लाग्यो भन्छ होइन।
ए भनेपछि त मभन्दा त 6 वर्ष 6 वर्ष नै होइन, 6 वर्ष मात्रै जेठो रहेछ त अनि।
6 वर्ष कान्छो रहेछ।
6 वर्ष नै जम्ने लाग्यो।
अब हामीले चाहिँ खाजासाजा टक्क चटपटे अनि अर्को के खायौँ रे, पकौडा खायौँ। अब चाहिँ हामी जानुपर्छ।
अनि अर्को चुरोट।
चुरोट पनि खायौँ,
हजुर हजुर।
ए म त सोझो।
तिमीले मात्रै खाएको है, फेरि उसले मात्रै खाएको होइन, हामी सोझोहरू हो, खाँदैन।
उमेशले नि खाएको।
उमेशले खाँदैन नि, यस्तो सोझो छ र कपाल यस्तो
यहाँ हाम्रो
म त
दामी छ।
मास्टर
कहाँ त्यस्तो खान्न नि।
कहाँ खान्छ अनि त्यो सुनको कपाल झर्छ कि बुझ्नु नि, मिलाएर बुझ्नु नि हो।
एकछिन यहाँ यता सुन्नु ल, जाँड रक्सी अन्त यता सुन्नु न, अन्त यता सुन्नु न, चुरोट जाँड रक्सी रन्डी बाजी सब मभन्दा 50 मिटर टाढा हो।
कि धेरै खाएर त्यो धुवाले नै जलेर यस्तो भएको हो कि? रन्डी बाजी
यतिको भन्ने चाहिँ आइन्छ क्या भविष्यमा अहिले।
रन्डी
सुन्नु ल,
हिजो एउटा
सबैभन्दा नजिक चाहिँ त्यही होला तर होइन।
के भन्छ हिजो क्या एउटा लाइभमा होइन, मनिषा भन्थ्यो सुलुलु सुलुलु दिन्छ केटीले, गफ गरिदिएको रातभरि
के लाइभमा, टिकटक लाइभमा के आफू चाहिँ मेसेजमा बोल्ने ऊ चाहिँ?
होइन।
म चाहिँ पुरै ऊ
लाइभमा जोइन गरेर मिल्छ त बोल्न।
मिल्छ बोल्न,
ए त्यसरी बोल्ने।
चाहिँ टिकटक लाइभमा बसेर
कलमा बोले जस्तो हो क्या।
ए
बोल्छ रातभरि फोनमा बोल्दा अन्त कराएर मासु गिद्दी ह्याङ भयो नि एकछिन। त्यसरी चाहिँ बिहान त मलाई
मेरो लाइभ छ नि त अहिले,
ए तिमी पनि लाइभ गर्छौ?
मैरै छु सोझो केही नगर्ने,
मोनिटर पनि खोलेको छ कि मेरो।
हजुर।
मैरै छु सोझो केही नगर्ने।
म जति सोझो छैन नि यार।
तिम्रो झन् कतिजना गर्लफ्रेन्डको
हँसिया
1 केजी मासु भनेर के अरे उता के पो भन्दै थिइस् काँक्री भित्तै कता पो?
काकरभित्ता होइन धुलाबारी।
ए दुलाबारी एन्सु छेत्री।
धुलाबारीमा पनि छ तिम्रो?
दाइको टिकटकमा के छ दाइ?
होइन, त्यो अन्सारीको खेत छैन।
वाट्सएपमा टिकटक आइडी पनि पठाउनु ल, म फलो गर्छु तपाईँलाई।
ल
उ त्यो युट्युबदेखि
मेरो चाहिँ छ के भन्छ नेपालको झन्डा छ, रबिन छ होइन।
रबिन
गोजो साथीहरूदेखि चेन्ज।
गोजो साथीहरूदेखि चेन्ज हो।
म पठाउँछु नि ल वाट्सएपमा।
ओके ओके, फलो ब्याक दिनु नि यसो।
मलाई पनि।
कति छ हौ टिकटकमा फलोवर्स चाहिँ?
गाई यहाँ चाहिँ ट्राफिक रहेछ अनि मेसी र म चाहिँ यहाँसम्म आयौँ अनि अरू केटाहरू चाहिँ आउँदैछ टक्क। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। तिमी चाहिँ अब एक दुई दिन बस्छौ यतै?
म अब जहिले यतै बस्छु।
यहीँनिर भाडामा बसेको के अरे?
होइन, अब बाउ उता घर किन्नु भएको छ अब।
घर किन्न? धनी छौ क्या तिमीहरू?
के भन्नु हो धनी त
पाहाडमा त अलिक सानो घर छ त, अनि यहाँ पैसा चाहिँ धेरै बचाएको क्या हो?
है पाहाडको बेसी
ए पाहाडको बेचेर? ए त्यहीँनिर घर किन्न आँटेको धाइजनमै?
होइन, उता धरमपुरतिर।
ए त्यता तल पो। तिमीलाई चिनेछ नि त माथिदेखि बोलाउँदै थियो अनि फेरि फर्केर आऊँ कि भनेकै डर लाग्यो क्या। अब फेरि जाउँ तिनजना।
चिने चाहिँ
खै
ए मैले त गलत छेडेँ होला नि त अनि।
ल ल ल ल ल छेडिहालौँ न।
यस्तै हो नि,
गलत, मैले गलत छेडेछु नि त होइन है, मैले गलत छेडेछु नि त।
तेर्सो बनाएर हो। हजुर किन हौ?
यतापट्टि रहेछ नि त।
देब्रेपट्टि।
अँ यतापट्टि छेडेको छु, निस्किन्छ होइन र, यत्तिकै हुन्छ होइन। ए।
अल्झिन्छ क्या कहिले काहीँ चाहिँ।
आमा ल ह्यान्डसम मेसी अगाडि बढ,
ल मेसी
मेरो चाहिँ दुइटै छेडाउँछु
दुइटै
यता निस्किन्छ हौ।
मेसी अगाडि बढ, अगाडि।
त्यो पेप्सी लगाइदियो, लगाइदिनु।
त्यहीँबाट छेडेको।
अलिकति न।
तिमी सानो अर्को छैन भन्नु।
देखिएन हो, कान छेडेकै देखिएन क्या दाइ।
ल यसो रुने एक्टिङ गर न। कस्तो मजा। गाइज अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु। केटाहरूलाई चाहिँ मैले घरमा ल्याएर होइन यसो के के खाजासाजाहरू खुवाएँ ओरेँ होइन, अनि पर हापिनचोकसम्म लगेर छोडिदिएँ। अनि अहिले चाहिँ म टक्क घरमा आइपुगिसकेको छु है। Thank you so much watching my video. फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै। यस्तो रमाइलो भयो, केटाहरू रमाइलो हालेको रहेछ होइन। यस्तो पहिले ताप्लेजुङमा एकदम उनीहरूले पनि घुमाएको थियो, त्यही भएर मैले आज घुमाइदिएको होइन, त्यही हो। Thank you so much watching my video. फेरि नेक्स्ट भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। बाई।